धनियाँ हुँदाखेरि चाहिँ त्यो फाइदा छ क्या गाइस। आन्टी जस्तो राम्रो कहाँ गएको भनिदिइहाल्नु ल।
ससुराली।
हजुर पनि खानु भन्छु, लट्रीवाला लट्री छोडेर जान्छ मलाई त।
के हो?
मैले चाहिँ नानी भएको त्यो ब्रस गर्नको लागि पानी फेरि फ्रेस आउँदो रहेछ।
मेरो आमाको।
हो तिम्रो आमाको कति रहेछ?
आमाको।
आमाको पैसा खतरा गाइस। यो चाहिँ आमाले लट्रीमा जितेको। हेलो एभ्रिवान, नमस्ते, welcome back to my video. र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। सो आज म लन्च बनाउनु गइराखेको छु, मतलब बनिँदैछ। सो लन्चमा चाहिँ के छ भन्दाखेरि गाइस, यहाँ चिकन फ्राई गर्दैछु। अनि यो चाहिँ आमाको लागि हो, किनकि आमाले चिकन खानुहुन्न नि त। सो त्यही भएर चाहिँ आमाको लागि चाहिँ सिमी र आलु बनाइदिएको मैले, होइन। हेर्न सक्नुहुन्छ सिमी र आलु आमाको लागि। आपा र मेरो लागि चाहिँ चिकन अनि दुध तताएको भर्खर। अनि यहाँ लसुन र प्याज रेडी छ है, सबै चाहिँ रेडी छ। यो चाहिँ मसलाको लागि कुच्चाको मैले। सो गाइस, यसरी काम चल्दैछ हाम्रो घरमा। अहिले फिलहाल चाहिँ घरमा कोही हुनुहुन्न, आमा पनि जानुभएको छ वर्क गर्नु, अनि आपा ड्युटी, अनि म चाहिँ ब्रेकफास्ट खाएर बसेको हो। अन्त चाहिँ लन्च बनाएर माथि घरमा बोलाइरहनु भएको छ नि त दिदीले, सो माथि घर पनि जाने हो। अनि त्यही भएर लगेछिन छोपिदिनु पर्ने हुन्छ होइन गाइस। यहाँ अनि यहाँ भाँडा पनि मोल्नु पर्ने हुन्छ, यहाँ भाँडा पनि छ। भर्खर ब्रेकफास्ट खाएको भाँडा निकालेको नि त मैले। सो फाइनल्ली मेरो चिकन पाकिसक्यो। यो चाहिँ गाइस हाम्रो घरकै धनियाँ हो, तपाईँहरूलाई थाहा छ हाम्रो घरमा धनियाँ छ भनेर। सो धनियाँ हुँदाखेरि चाहिँ त्यो फाइदा छ क्या गाइस। अब भनेको बेलामा धनियाँ पनि पाउँदैन नि त किनिरहनु। सो त्यही भएर अन्त हाम्रो यहाँ चिकन पनि रेडी भयो गाइस। मैले चाहिँ यहाँ आमाको सब्जी पाकेर दाल बसाइदिएँ, अनि आमाको सब्जी पाकिसक्यो यहाँ है गाइस। यति मात्रै बनाएको आमाको लागि। अनि यहाँ साग थियो नि त आमाको, सो त्यही भएर। अनि यहाँ चाहिँ गाइस मैले राइस पनि रेडी गरेँ, अब राइस पनि बसाइदिइहाल्छु। अनि मेरो काम त सकिहाल्यो, त्यसको बादमा माथि घर जानुपर्ने हुन्छ। अब राइस पनि बसाएँ। राइस यहाँ चाहिँ दाल पाक्दैछ गाइस। कराईमा तर दाल छिटै पाक्दो रहेछ, मुसुरीमा त सोच्दै थिएँ पाक्दैन भनेर, बट पाक्दैछ। भाँडा पनि मोलिसक्यो। अब यति हल्का यो मैला चाहिँ हल्का सिनिक्क पार्छु हो, त्यति बेलासम्म मेरो सबै कुरा रेडी भइसकेको हुन्छ गाइस। अन्त यहाँ झरेको आउँछ रे। यति काम गरेपछि चाहिँ गाइस ढुक्क हुन्छ, शान्ति हुन्छ, सकिन्छ नि त। अनि आएपछि खाना खानुपर्छ, खाना त अब यतिखेर खाँदा नि त होइन। अब यति मोल्नु छ, आधा त मैले मोलिसकेँ हो, अब यति मोल्नु छ। आन्टी जस्तो राम्रो कहाँ गएको भनिदिइहाल्नु ल।
ससुराली।
ससुराल चाहिँ फेरि कहाँ उता पल्लो गाउँ, ससुराल फेरि टाढो भयो नि अँ भन्नु, हेर न।
नयाँ नयाँ बुहारी हो, चल्काएर जान्छ नि।
अँ के छ राम्रो दिएको नि आन्टीलाई त।
ओइ बुनु,
ल
टोटोवालालाई फोन गर्ने त छिटो, ढिलो भयो मलाई।
सो गाइस, मेरो चाहिँ खाना बाँकी माथि घर जाउँ भनेको उयो के अरे साइलिङको स्कुल आजदेखि इक्जाम हो नि त।
पर आजदेखि माई बस्नुपर्छ।
दाल भात सब्जी सबै पाकिसक्यो।
अन्त उहाँ सबैजना बिमारी छ।
सो गाइस, अब चाहिँ म माथि घर जान आँटेको। रिना आन्टी चाहिँ सासू जानु।
सासू बिमारी, देउरानी बिमारी, हिजोदेखि उहीँ छु।
अँ त्यही भएर त क्लास पनि त गएन अरे नि।
यहाँ सुन त,
लो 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 अँ
उयो यो के अरे माइजू घर पठाइदिएन टोटोवालालाई छिटो।
के लागेको रिना आन्टी चुँदैछ ऊ।
सब्जी खै कहाँ छु यो?
अनि आन्टी ससुराल जाँदा कस्तो फिल हुँदो रहेछ रिना आन्टी? ओ रिना आन्टी
तर हाम्रो रुम चाहिँ मजाले सफा सफा चिटिक्क पारेर राखिदिन्छ सासूले।
के चाहिँ
रुमहरू टेटक टेटक पारेर राखिदिएको रहेछ हिजो चाहिँ, मैले हेरेको थिएँ।
हाम्रो रुम चाहिँ कस्तो छ आन्टी? ए तपाईँको रुम, ए तपाईँहरूको बस्नु जानु ससुराली के भयो, किन छाडो भइरहेको, किन छाडो गाइस?
बसिनँ उहाँ पनि छ।
हेर्नु यहाँ हेर्नु यहाँ यहाँ। त्यहाँदेखि रिना आन्टी त दसैँ मात्रै टिका लगाउनु आउनु ल। ल म माथि घर गएको। सो गाइस, अब चाहिँ माथि घर जाउँ।
कोही छैन त नाति त, बुढाबुढी मात्रै त।
अँ आउँदै होला नि त, फोन गरेको उठाएन, फोन गरेको उठाएन गाइस। यस्तो घाम लाग्यो, छताबाट जानु पर्ला जस्तो भइसक्यो दिन पनि। आमा बल्ल आउनु भयो नि त, त्यही भएर। नभए त भइहाल्थ्यो, अघि जान्थेँ, आमा आउनु भएन, ए भर्खर आउनु भएन। हिजोको मोमो चाहिँ उब्रेको थियो अनि यहाँ दिदीले बोलाउनु भएको थियो मलाई। के हो यो, के हो दियो सिग्नेचर भन्ने? यहाँ
सिग्नेचर गरेर दिनु परेन अन्त।
ए अँ यहीँ राखिदिइरहनु भएछ जस्तो। अरूले त सोच्छ होला नि मैले खान्छ भनेर, मेरो आमाले फेरि हो। अनि त्यो सो गाइस हिजोको मोमो चाहिँ नि यहाँ दिदीले फ्राई गरेर दिनुभएको। अन्त अघि बोलाउनु भएको, फेरि घरमा खाना बनाएर आउँदा दिदीहरू फेरि उता जानुभएको थियो नि त नानीलाई आज फेरि साइलुङको इक्जाम, त्यही भएर यस्तो हजुर पनि खानु छैन नि। कोकहरू तपाईँहरूकोमा भ्याउँदैन त?
जसको चाहिँ अनुहार र दनुहार त्यसको नाम चाहिँ सुन्दरी अरे।
ए अँ अखा
हामी त कोक खाँदैनौँ।
एक दुई दिन बादमा चाहिँ गाइस म डाइट गर्नु गइरहेको छु। ए एक दुई दिन खाना नखाइदिनु भनेको 11 तारिकदेखि उता 12 तारिकदेखि हो डाइट गर्नु पऱ्यो भनेर कस्तो हुँदो रहेछ भनेर तपाईँले हिजो भनेको ट्राई गर्नु पऱ्यो भनेर, किनकि ग्रिन टी यहाँ पाउँदा अघि पिपललाई सोधेको नि त, ग्रिन टी भएको भए त भइहाल्थ्यो।
ए हो र, किन? ए अँ
अन्त
अन्त दोकानमा पाइहाल्छ त, दोकानतिर सोध्नु पऱ्यो।
यहाँ पाउँछ अनि त्यही भएर रिसिभ भइसकेको छ। हेर्नु न, लट्री काटिन भन्छु, लट्रीवाला लट्री छोडेर जान्छ मलाई त। 25 सिरिज आज चाहिँ झन् 3टा काटेको छु। मार्छ होला यो भिडियो मम्मीले, मेरो बुढाले हेऱ्यो भने एउटा चाहिँ काटा भन्दै थियो, 3टा काटिदिइरहेछ बुढीले हो। अन्त यहाँ चाहिँ गाइस के आयो भन्दा हजुरहरूलाई देखाउनु गइराखेको छु। कता गयो? Where is यहाँ कता राख्यो हौ? ए यो चाहिँ गाइस के आएको होला भन्दाखेरि चाहिँ के होला, के होला गेस गर्नु नि, के होला के होला। ए चाहिँ उयो गाइस खतरा पार्सल लाग्छ नि मेरो फेरि, यहाँ गेस गर्नु। तर कस्तो आयो, देखाएको जस्तै आयो कि कस्तो आयो, I don't know. राम्रो आयो भने त राम्रै हो। क्या है क्या है, what is this guys, what is this? ओ राम्रो आएछ गाइस, यो आएको रहेछ। पार्सल पनि कम त अर्डर गर्छ कि न के हो के, आफै कन्फ्युज हुन्छ क्या। सो गाइस तपाईँहरूलाई देखाउँछु के होला यो, टालिकन देखाउँछु। फाइनली अब लन्च टाइम भयो अनि आप्पाको कप चाहिँ मलाई पुरा मन पऱ्यो कि गाइस, हेर्नु कति क्युट छ। तर के गर्नु, म चाहिँ हमेसा मेरो कपमा पिउँछु नि त, त्यही भएर आप्पा चाहिँ ढोकेर खानुहुन्छ।
मैले खाइहालेको।
खाइदिइहालेको खानु पर्यो। लागेछ आप्पा नुन? गाइस म चाहिँ आज कन्फ्युज भएँ कि सब्जीमा नुन हालेँ कि हालिनँ भनेर, किनकि 3टा सब्जी बनाएको, कुन चाहिँमा हालेँ कुन चाहिँमा हालिनँ थाहै भएन। खतरा टोक्यो त आप्पाले खोर्सानी। गाइस मलाई चाहिँ खोर्सानीहरू मन पर्छ तर यसो टोकेर चाहिँ खानु डर लाग्छ, पोल्छ भनेर। हजुर पनि खानुहोस् गाइस। अब यो खाना खाएर त्यो क्लिपलाई टाल्ने हो आपा र म।
यो चाहिँ एकदम पानी नथपेको राम्रो रहेछ।
पानीमा भिटेको आपा। अब हाम्रो धनियाँ सकिसकेको छ हौ गाछमा।
खानु पर्ने हो।
गाइस हाम्रो घरमा धनियाँ उयो भएर चाहिँ कस्तो सजिलो हुँदो रहेछ हौ। जतिखेर गयो टिप्यो ल्यायो हाल्यो सब्जीमा। यति बेला किनेर ल्याएको भए पनि उयो भइसक्थ्यो, सकिसक्थ्यो, बिग्रि पनि सक्थ्यो। सो गाइस अब चाहिँ हाम्रो यहाँ टलै हुँदैछ, टलै। आप्पाले सोच्दै बुहारीले के के गरेको भनेर।
यो चाहिँ फेरि तिम्रो के हुन्छ भने यो बुढी गयो भने चाहिँ फेरि उक्लियो।
उक्लिन्छ ए
हो कि होइन भन त?
गाइस यस्तो हुँदैछ, यस्तो यस्तो। हामी बुढाबुढीको फोटो चाहिँ बिचमा राख्ने हो, अझै एक दुईवटा पनि निकाल्ने। अहिले फिलहाल जति छ त्यति टाल्ने।
फोटो टालिसकेँ आप्पा र म भएर हेर्न सक्नुहुन्छ होइन। अहिले फिलहाल चाहिँ हाम्रोमा फोटो छैन नि त, यति मात्रै छ नि त। अन्त त्यही भएर अब बादमा फोटो ल्याउने निकाल्ने। हामी बुढाबुढीको फोटो चाहिँ यहाँ बिचमा छ, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरू पनि किन्नुहोस्, राम्रो आएछ क्या गाइस क्लिप। हेर्नुहोस् नै, तपाईँहरूलाई पनि सजेस्ट गर्छु यो क्लिप लिनुहोस्, एकदम राम्रो रहेछ क्या। मजाले अड्किँदो रहेछ। अरूहरू त कस्तो हुन्छ नि प्रडक्ट हेऱ्यो भने। चाहिँ राखेको, फेरि नेक्स्ट टाइम फोटो लिएर चाहिन्छ भनेर। घर आइसकेँ होइन, घर गएर आएर अनि यहाँ हेर्नु सक्नुहुन्छ यो चाहिँ आलुको लागि, ए आलु निकालेको यी दिदीले चाहिँ यहाँ फ्राई गर्नुभएको पानीपुरी।
ए पानीपुरी
सो गाइस आज चाहिँ हाम्रो पानीपुरी खाने दिन हो होइन। पानीपुरी पनि धेरै टाइम बाद खाएको नि, अस्ति झन् पानीपुरी चाहिँ। यो रस चाहिँ मैले बनाएको के
अस्ति मिठै बनाएको थिएन नि त अन्त, यसो चर्को ठिक्कको त दामी हुन्छ नि त।
कसले हामीले?
अँ अस्ति पर रिनाले घरमा बनाउँदा मिठो कहाँ बनाएको थियो अन्त, पानी मिठै थिएन।
ए अँ। सो गाइस यहाँ चिया बनाउँदैछ कि गाइस, तपाईँहरूलाई थाहा छ अहिले भर्खर दिदीले चाहिँ गाली खायो क्या दादाकोबाट, यताउता गर तिमीहरू खालि चिनीको चिया खानु ल भन्दै। अब तपाईँ चिनी चिया खानु मेरो घर आउनु ल।
म त यहाँ एक्लै छ त खाँदिनँ नि, दिँदैन नि।
अँ त्यही त गाइस, म पनि अब एक दुई दिन त्यहाँदेखि चाहिँ म एकदम सबै स्किप गर्ने भनेको साँच्ची।
गुड।
तपाईँ पनि मसँग डाइट गर्ने भए आउने ट्राई गरिदिउँ भनेको, त्यही भएर घिसिङलाई भन्थेँ ग्रिन टी कहाँ पाउँछ भने त्यो भत्रीको दोकानमा पाउँछ जाऊ भन्दै थियो।
हुन्छ अरे।
जाऊ जाऊ भन्छ गाइस, कहाँ जानु म? हामी चाहिँ हेर्नु अहिले फिलहाल चाहिँ हामी गोवामा फिल छु भन्नुभएको छैन हो। खोला भएको भए त म भनिदिइहाल्थेँ होइन। वेदर पनि दामी भइरहेछ। खोलाको छेउमा बसेर यस्तो खुट्टा हल्लाउँदै खानु पाएको भए त होइन नि, दामी थियो।
खोला चाहिँ नजिक हुनु पर्थ्यो है।
तर यहाँ छैन नि, छ त पर त्यो।
कहाँ उहाँ पर
पहिला मलाई घिसिङले लानुभएको थियो कि फर्स्ट टाइम।
म त अहिलेसम्म गएको छुइनँ त, अहिलेसम्म गएको छु, मैले देखेको पनि छुइनँ।
मलाई चाहिँ लानुभएको थियो त्यो ब्रस गर्नको लागि। पानी फेरि फ्रेस आउँदो रहेछ नि त, चिसो दामी खट्टा। अझै निम्बुको भएको झन् दामी हुन्थ्यो नि।
ए निम्बु थियो त।
ए निम्बु भन्ने उयो भुजा छ, कुन चाहिँ भुजा छैन, तर यहाँ माथि हालेर खानु हुन्थ्यो नि।
मिठो हुन्थ्यो। छैन नि,
दही भएको।
तर मच्छरले पुरा डिस्टर्ब हान्यो नि त हामीलाई। हौ हौ
1 3 4 5 7 8 9 हेर्नु आमा।
सो गाइस
अँ
गाइस आजभोलि चाहिँ मच्छर आउनु थालेको छ हौ।
गयो त्यति नै उयो हुन्छ नि त।
गाइस दुःख छ, दुःख गाउँमा यहाँ हामी पानी भर्न आएको।
जति धुन्छ नि पुरानो हुँदै गएपछि चाहिँ आउँछ हौ कलर, त्यो कलरहरू पनि त्यस्तो हुँदो रहेछ नि।
यो चाहिँ गाइस पानी जन्मेको माथिबाट,
होइन यो उयो रहेछ हल्का।
अनि यहाँ सबैजना पानी भर्न आउनुहुन्छ।
हल्का। अँ बर्गन्डी तपाईँले आफू मजाले फेरि एकपल्ट
ए खै त हेर्नु त, खै देखाउनु त,
नि कलरै छैन नि।
कलरै छैन। बर्गन्डी त कहाँ अझै तपाईँले लगायो भने मात्रै लाग्छ नि।
तपाईँलाई पार्लरमै गएर
अझै दुई तिन सेट लगायो भने मात्रै देख्छ, नभए देख्दैन।
पखाल्नुपर्छ भाइ,
तर अहिले देख्दैन, घाममा चाहिँ देख्छ हौ।
घाममा त फेरि पुरानो हुँदै गएपछि देख्छौ
अँ अहिले देख्दैन फर्स्ट फर्स्टमा।
भाइ, पखाल्नुपर्छ।
ल लु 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 लु
यहाँ लिन
गाइस यहाँ चाहिँ एकदम पानी खतरा नेचुरल।
यो चाहिँ नेचुरल हो, नेचुरल बिसलेरी पानी।
ल जानुभएको खै पैसा दिएको अन्त?
बाई बाई।
पानी लगाएर पैसा पनि दिँदैन हेर्नु न महिनामा। अब मालदिपको खतरा दिन्छ नि गाइस एकैचोटि। सो गाइस यहाँ चाहिँ यसरी अँ हो हाम्रो छोरा चाहिँ खतरा नाच्छन् फेरि। सो गाइस यहाँ चाहिँ हामी पानी भर्न आएको एकदम अरू।
उसलाई खुसी परेको बेलामा पनि नाच्छ नि,
अबि रिना म्याम छैन जानुहुन्न,
नजाऊ है, सक्दैन, कोही छैन त्यहाँ।
भूत मात्रै छ।
अहिले रिना म्यामले भिडियो हेरेर मेरो घरमा चाहिँ भूत छ भन्नु।
अँ रिना म्यामको घरमा भूत छ है, छिटो आऊ है, छिटो आऊ, छिटो छिटो छिटो, कुद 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 कुद। भाइले हेर्दै होला उताबाट, जुरान्तेबाट, जुरान्ते कि चुरान्तेबाट
त्यसलाई त म त भट्काएर
हो। तपाईँको आँखा तर कस्तो सुन्नै कस्तो देखिरहेछ अघि मैले अँ हो
मेरो अघिदेखिको फोन टिभी हेरेर भित्र बसेको बसेको
उयो बुढान्टी होइन भट्काएर नि बुढान्टीमा पुऱ्याइदिन्छु।
हौ। अन्त नि अनि दिदी र मेरो चाहिँ सेम हो नि त, तर दिदीको चाहिँ हाफमा, मेरो चाहिँ फुलमा। साइलुङ यहाँ के भन्छ, साइलुङ कसको अरे यो?
मेरो आमाको
हो तिम्रो आमाको। कसले भनेको?
आमाको पो ल्याएको छ नि भाइ आँसुले, कस्तो खालको हो यस्तो त
कति छिटो चिनेको नि उसले आमाको लुगा।
कलर।
साइलुङ उ यहाँ फोटोमा को छ?
यो साइकल यो अन्त
हो भाइ के अरे मार्छु तँलाई मामाले भनिदिन्छु म।
त्यही सुस्मिता छु।
सुस्मिता आँसुको ठाउँमा चाहिँ को छ?
कोही नै छैन।
सुसानाको होइन त्यस्तो भन्छ, नटी बोय हुन्छ।
ऊ भुसानाको, ऊ पनि भुसानाको, ऊ पनि भुसानाको, ऊ पनि भुसाना।
यो त गन्दे भए पो त नि, यो गन्दे हो।
यो भ्लग हेर्छ नि त आगोले उसलाई केही मिठाई दिनु भनिरहेको थियो कि। गाइस यहाँ मेरो बुढाले चाहिँ मिठाई छोडिदिइरहेको थियो साइलुङलाई हो, अझै ठुलो पनि छ। ए यहाँ पनि छोडिरहेको छ।
गन्दे हो नि त ऊ, गन्दे।
यो चाहियो।
दिँदैन किन त्यस्तो भनेको अब?
अब किन त्यही त, अब
चाहियो,
मलाई चाहिँ नहेर अब, मलाई नहेर।
आगोलाई सरी भन छिटो छिटो, आगोलाई सरी भन, सुसान आगो सरी भन,
चाहियो।
भन न त दिइहाल्छु म।
आगो सरी भन, पहिला भन सरी।
खै खै भनेको
भन्दैन त।
आमा चाहियो।
म आमा होइन, मेरो होइन त्यो।
त्यो त आँसुको पो त।
मेरो त होइन, मेरो त होइन, मेरो त होइन।
लु छिटो भन न त दिइहाल्छु म। ए चाहिँदैन रहेछ, होस् ल लगिदिनु, सासालाई दिनु ल यो।
ल
चाहियो।
लानु लानु, यी तपाईँ खाइदिनु हौ, लानु त यी तपाईँ खाइदिनु ल, नदिनु है।
ल सरी भन पहिला,
सरी सुसानाको भन।
चाहियो सुजनाको,
उहाँ को अरे?
सुजनाको, मेरो,
मेरो आगो भन।
कसको आएको, मेरो कि तिम्रो?
मेरो।
तिम्रो हो।
अब के भन्नुपर्छ? मिठाई भन्ने मिठाईले खान्छ है। लु।
तपाईँ खानु।
गाइस हाम्रो घरमा आयो भने चाहिँ मिठाई ल्याइदिनुहोस् है हाम्रो साइलुङको लागि है। साइलुङ लट्री हेर्नु नि थुपारेको।
हजुर।
पैसा कम्ती भयो अरे कि गर्नु सकेन अरे। आपा जाउँ होइन
जाउँ न, कहाँ जानु, ए म त भइहाल्छ।
50-50।
सैलुङलाई 10 रुपियाँ दिए चाना खाँदैन।
ए यो चिल्लर चाहिँ मलाई दिनु ल, किन भन्नु त कलेक्ट गरिरहेको छु नि त त्यही भएर।
ल।
गाइस त्यो चिल्लरको चाहिँ म सुनको हात्ती किन्नु पऱ्यो। सुनको हात्ती हो। कति रहेछ आमाको पैसा खतरा। गाइस यो चाहिँ आमाले लट्रीमा जितेको 1 2 लुडोमा हो, लुडो होइन आमा, लुडो हो।
अब के गर्नु, आज तास बनाउनु पऱ्यो।
1 2 3 4 5 6 7 8 9 10 भनेपछि 200।
150 त मेरो।
यो चाहिँ आमाको 100 अरे गाइस। कति 20 30 40 50 60 70 270 चाहिँ जितेछ हो।
50, 60, 70।
यहाँ चिल्लर पनि छ।
लु जो डल्लै जो।
ल यो चाहिँ म लान्छु गाइस, लगेको ल म। किन भन्नु त गाइस मैले चाहिँ कलेक्ट गरिरहेको छु नि त, सुनको हात्ती किन्न आँटेको क्या मैले, फेरि ज्यादा किन्न सक्दिनँ।
अब त्यो जो।
सो गाइज आजको भिडियो के भयो भने तपाईँहरूले सोच्नु हुँदैन मैले कति फेरि ड्रेस चेन्ज गरेँ भने। ड्रेस चेन्ज भन्दा पनि गाइज जस्तै मेरो एउटा प्रमोसन भिडियो थियो अनि त्यसको लागि चाहिँ कोल्याब थियो, अनि अफकोर्स मैले चाहिँ त्यसको लागि लुगा लगाउनु पर्ने हुन्छ, अनि त्यही भएर रिल्स बनाउनु पर्ने हुन्छ नि त। सो त्यही भएर जस्ट बनाइसकेको। अन्त मेरो चाहिँ पार्सल रिसिभ भएको छ। तपाईँहरूले सोच्नुहुँदैन कति साह्रो पार्सल आएको भनेर। यो चाहिँ भिडियो यो पार्सलभित्र चाहिँ के छ मेरो इन्स्टाग्राम आइडीमा गएर हजुरले चेक गर्नु सक्नुहुन्छ कि मैले के पाएको छु र के कोल्याबको लागि आएको छ भनेर। अन्त हजुरहरूलाई मेरो कोल्याबको भिडियो मतलब हेर्नु चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोस् र कोल्याब कसरी पाउँछ म त्यो तपाईँहरूलाई सबै मतलब डिटेल्समा भन्नु जान्छु अर्को भिडियोमा। इफ तपाईँहरूलाई चाहनुहुन्छ भने चाहिँ मतलब मोस्टली त मेरो कोल्याब आइरहेको हुन्छ अनि म भिडियोहरू बनाइरहेको हुन्छ। हजुरहरूले सोच्दै होला कति पार्सल अनबक्स गरेको, but the thing is that मेरो कामै त्यही हो है गाइस। अनि त्यसको लागि अनि अगर हजुरहरूलाई अब कसरी मैले पनि कोल्याब भिडियो गर्नुपर्ने केही आइडिया चाहनुहुन्छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोस् र नेक्स्ट ब्लगमा म भन्छु कसरी ब्रान्डहरूसँग कसरी कोल्याब गर्ने अनि कति पैसा पाउँछ त्यो गर्दा कसो गर्छ भनेर कमेन्ट गर्नुभयो भने म जरुर हजुरहरूलाई भिडियोमा भन्नेछु। सो आजको लागि यति हो र अर्को भिडियोमा हजुरहरूलाई भेट्नेछु। Thank you for watching. See in the next video. Bye bye.